वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। सर्वप्रथम तपाई सम्पूर्णलाई आउँदै गरेको नयाँ वर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना र तपाईहरूको 2081 सालमा कुनै किसिमको नराम्रो समय व्यतीत भएको थियो भने अबको समय तपाईको सुखद रहोस्, त्यस्ता समस्याबाट मुक्ति प्राप्ति रहोस्, ग्रहहरू शान्ति रहून्। यही विशेष नयाँ वर्षको तपाईहरूलाई अत्यन्त शुभकामना रहेको छ। र विशेष यो 2082 सालमा कुन कुन राशि भएका व्यक्तित्वहरूले आर्थिक क्षेत्रमा अथवा धनको क्षेत्रमा, आय आर्जनको क्षेत्रमा बढी कमाउन सक्दछन् अथवा धन कमाउने यो कुन कुन राशिहरूलाई रहेको छ 2082 सालमा, त्यो तपाईहरूलाई विशेष रूपमा जानकारी दिन गइरहेको छु। कुन कुन राशिहरूले के कार्यलाई यदि कुनै कुराहरू समस्या छ त्यसलाई समाधान गरेर धन आय आर्जनको बाटो अझ खुल्छ भने त्यो राशिहरू कुन कुन रहेका छन्, यस विषयमा विशेष रूपमा तपाईहरूलाई म जानकारी दिन गइरहेको छु। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु अथवा भिडियोको अगाडि नै तपाईले व्हाट्सएप नम्बर देख्न सक्नुहुनेछ। व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर अथवा बोलेर प्रश्नोत्तर गरेर कुनै कुरा छ सोध्नु परेको कुराहरू त्यो सोधेर चिना हेराउन भने सक्नुहुनेछ। यसको लागि भने केही गुरु दक्षिणा, केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ। र तपाईलाई गुरु दक्षिणा गर्न गाह्रो छ, अप्ठ्यारो छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण भने अवश्यमेव गर्न सक्नेछौँ। र तपाईको पारिवारिक जनहरू, परिवारका सदस्यहरू या त स्वयं तपाईको पनि चिना बनाउन मन लागिरहेको छ भने पनि हामीलाई व्हाट्सएपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। अब सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। 2082 सालमा आर्थिक रूपले हेर्नु पर्दाखेरि अथवा धनको क्षेत्रले हेर्नु पर्दाखेरि कुन कुन राशिलाई राम्रो रहेको छ र कुन कुन राशि रहेका छन् त जुन आर्थिक रूपले विशेष सम्पन्नशाली अथवा चाहिँ धनको क्षेत्रमा विशेष आम्दानी गर्न सक्दछन्, ती राशिहरूको बारेमा मैले तपाईहरूलाई जानकारी दिन गइरहेको छु। आज मैले विशेष चारवटा राशिहरू लिएर उपस्थित भएको छु जुन राशिले 2082 सालमा विशेष धन कमाउने योग रहेको छ। त्यसमध्येको पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तित्वहरू जो जो हुनुहुन्छ, तपाईले 2082 साल उन्नति प्रगति गर्ने वर्ष रहेको छ। यो वर्षमा तपाईको बृहस्पतिको अवस्था नितान्त राम्रो रहेको छ। यो वर्षमा यस्तो अवस्था रहन सक्छ जति थोरै कमाए भए तापनि तपाईको खर्चमा कमी आउने वातावरण सिर्जना रहन सक्छ है। र खर्चमा कमी आइसकेपछि तपाईले चाहिँ धन बचत गर्न सक्ने वर्षको रूपमा बन्न पुग्नेछ। यो वर्षमा तपाईले परिवारजनको, इष्टमित्रको, कुटुम्बको साथ प्राप्ति गर्न सक्नुहुनेछ, सञ्चित धनको उपयोग गर्न सक्नुहुनेछ। थोरै धनले तपाईको धेरै ठूलो कार्य गर्न सक्ने वातावरण पनि सिर्जना रहन सक्ने यो वर्ष रहन्छ। र विशेषतः यदि तपाईले यो वर्षमा कसै कुनै कार्यमा अगाडि बढ्नुभयो, कुनै ठूलो चिज तपाईले लिन खोज्नुभयो, जग्गा लिन खोज्नुभयो, घर घडेरी लिन खोज्नुभयो भने चाहिँ तपाईले त्यस्तो अवस्थामा साथ दिने व्यक्तित्वहरू चाहिँ विशेष रूपमा फेला पर्छन्। आर्थिक रूपले साथ दिने व्यक्तित्वहरू चाहिँ तपाईको सामु रहने हुन्छन्। र यो समय अथवा 2082 साल तपाईको लागि फेरि जग्गा जमिन र घरको अवस्थामा चाहिँ अलिकति कमजोर छ। यसलाई कसरी सुधार गर्न सकिन्छ त्यो म तपाईलाई जानकारी गराउने नै छु। किनकि तपाईको जग्गा जमिन र घरको अवस्था अनि त्यसपछि साधन स्रोतको अवस्था अनि त्यसपछि चाहिँ विशेषतया मातृपक्षको अवस्था अलिकति कमजोर रहन सक्दछ। तर घरभन्दा बाहिर रहेको अवस्थामा चाहिँ साधन स्रोतबाट त्यस्तो नोक्सान भने रहने अवस्थाहरू हुँदैन। यो कुरालाई चाहिँ तपाईले विचार गर्नु पर्नेछ। कतिपय व्यक्तित्वहरूले यो के सम्झनु भएको हुन्छ भने, जस्तो कि कोही व्यक्तित्वहरू जो जो विदेश राशि हुनुहुन्छ, तपाईहरू कोही विदेशमा हुनुहुन्छ भने आफ्नो घरमा समस्या भनेको कतिपयले चाहिँ विदेशको बसाइ भइरहेको हुन्छ, सधैँको लागि उहीँ बस्ने तरिकाले बस्नु भएको हुन्छ, त्यस्तो व्यक्तित्वले तपाईँ जहाँ बस्नु भएको छ विदेशै भए पनि त्यो तपाईँको घर हो। त्यस कारणले गर्दाखेरि त्यो घरको क्षेत्रमा कुनै पनि विशेष नयाँ कामहरू चाहिँ सकेसम्म यो वर्षलाई नजोड्ने, तर बाहिरी पक्षमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र यो वर्ष तपाईँलाई आम्दानीको क्षेत्रमा पनि तपाईँले थोरै दिमाग लगाएर धेरै चिजहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। नयाँ नयाँ बाटाहरू फेला पर्ने वातावरणहरू पनि वृष राशि भएका व्यक्तित्वहरूलाई यो समय रहेको हुन्छ। कुनै अप्ठ्यारोमा पर्नु भएको थियो, कुनै पनि मुद्दा मामिलाको अवस्था थियो, वाद विवादको अवस्था थियो, सम्पत्तिमा तपाईँको चाहिँ विवाद परिरहेको थियो भने पनि यो समय तपाईँले छुटकारा प्राप्ति गर्न सक्ने समय छ। र त्यस कारणले गर्दाखेरि यदि तपाईँको कुनै सम्पत्तिमा विवाद थियो अथवा आर्थिक रूपमा कुनै पनि विवाद थियो अथवा चाहिँ कुनै पनि यस्ता पक्षमा तपाईँको विवादित समय थियो भने त्यो समयलाई सुधार गर्नलाई तपाईँले अहिले बल गरेर अगाडि बढ्नु राम्रो रहन्छ। किनकि यदि यस्तो भयो भने तपाईँको यो समय चाहिँ शुभ रहेको कारणले गर्दाखेरि यस्ता किसिमका विशेष फलहरू तपाईँले प्राप्ति गर्न सक्ने अवस्था रहन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँलाई मुद्दा मामिला विवाद जस्ता अप्ठ्यारा जस्ता चिजहरूबाट छुटकारा प्राप्ति गर्ने, धन सञ्चित गर्ने समय रहेको छ। र यो समयमा चाहिँ तपाईँले अब घरभन्दा थोरै बाहिरको क्षेत्रमा चाहिँ तपाईँलाई भूमिबाट पनि सुख मिल्छ, वाहनबाट पनि सुख मिल्नेछ। तर घरमा चाहिँ मातृपक्षमा र भूमि पक्षमा चाहिँ आफ्नो बसेको स्थानमा चाहिँ थोरै समस्या गर्नेछ, तर किन्नलाई चाहिँ कुनै किसिमको फरक पर्ने अवस्थाहरू चाहिँ रहँदैनन्। यदि पारिवारिक क्षेत्रहरूमा कुनै समस्या थियो भने ती समस्याहरू पनि बिस्तारै बिस्तारै समाधान हुन सक्ने सम्भावना बढी मात्रामा रहेको छ। यो समय यात्रा गर्ने योगहरू पनि रहेका छन्। छोटो यात्रा, जो जो विदेश ताक्ने हुनुहुन्छ, जो जो विदेश जान मन गर्ने हुनुहुन्छ वृष राशि भएका व्यक्तित्वहरू, तपाईँलाई त्यसप्रति अथवा यात्रा प्राप्ति हुन सक्ने सम्भावना पनि तपाईँको लागि नितान्त राम्रो रहेको छ। यो समय कस्तो रहेको छ भने धर्मकर्ममा पनि मन जान्छ है, कुनै नयाँ काम गर्नलाई पनि मन जान्छ, तर व्यक्ति अलिअलि अल्मलिने वातावरण सिर्जना हुन्छ हैन। तर पनि यो 2082 साल अन्य राशिलाई भन्दा तपाईँलाई अत्यन्त राम्रो भएको कारणले गर्दा यो राशि जो जो हुनुहुन्छ तपाईँहरूले यो समयको सदुपयोग गर्नुहोला। मैले हरेक भिडियोमा बताइरहेको हुन्छु, यदि ग्रह नराम्रो चलिरहेको छ भने वर्ष राम्रो भएर पनि केही चाहिँ तपाईँलाई राम्रो फल मिल्न सक्दैन, किनकि तपाईँको ग्रह दशा नै नराम्रो चलिरहेको छ, ग्रह दशा नराम्रो चलिरहेको वर्ष चलिरहेको छ भने यो वर्षमा तपाईँलाई समस्या नै हुनेवाला हुन्छ। किनकि राशि अनुसार वर्ष राम्रो छ, तर ग्रह अनुसार तपाईँको नराम्रो ग्रह चलिरहेको छ भने प्रब्लम क्रिएट हुन्छ हैन। त्यस कारणले गर्दाखेरि ग्रह कस्तो चलिरहेको छ त्यसलाई विचार गर्नु। यदि ग्रह नराम्रो चलिरहेको छ भने त्यसको ग्रहको स्वस्ति शान्ति विधि गर्नु हैन। अब तपाईँले चाहिँ यहाँ तपाईँको मातृपक्षमा हानि गराइरहेको छ केतु ग्रहले, केतु ग्रहको पनि स्वस्ति शान्ति विधि गर्नु तपाईँको लागि राम्रो रहन्छ। किनकि शिवजीको पूजा गर्नु, भैरवजीको पूजा गर्नु तपाईँलाई राम्रो रहन्छ। राहु राम्रो छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने व्यापार व्यवसायबाट पनि तपाईँलाई आम्दानीको स्रोतहरू खुल्ने, नयाँ किसिमका फलहरू प्राप्ति रहन सक्ने हैन, विविध अवसरहरू प्राप्ति हुन सक्ने, पदोन्नतिको सम्भावना हुने हैन, आफूले अलिकति चतुराई गरेर माथिल्लो स्तर पुग्न सक्ने सम्भावित अवस्थाहरू सिर्जना रहन्छन्। कसैको साथ सहयोग र कसैको सपोर्टले पनि माथि जान पुग्ने हैन, यो अवस्थाहरू पनि सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि 2082 साल वृष राशिको लागि राम्रो रहेको छ। आर्थिक उन्नति र प्रगति हुन सक्ने वातावरण रहनेछ। त्यस कारणले यो समयलाई सदुपयोग गर्न सक्नुहुनेछ। आजको लिस्टको 2 नम्बरको राशि रहेको छ सिंह राशि। सिंह राशि तपाईँ जो जो हुनुहुन्छ यो समय यो वर्ष तपाईँलाई मध्यम वर्ष त रहेको छ, तर आर्थिक रूपले चाहिँ तपाईँलाई यो वर्ष फेरि राम्रो नै रहनेछ। करिबन जेठ महिनापछि, जेठको अन्तिमपछि तपाईँको आर्थिक पक्ष सुधार हुँदै जाने वातावरणहरू बढी मात्रामा सिर्जना हुनेछन्। र सिंह राशि भएका व्यक्तित्वहरूले चाहिँ अन्य कुराहरूमा चाहिँ जोगिनुपर्छ। जस्तो तपाईँको स्वास्थ्य अवस्थामा नराम्रो रहन सक्दछ हैन, स्वास्थ्य अवस्थामा हानि हुन सक्ने वातावरणहरू सिर्जना हुन्छ, बढी रिस उठ्ने वातावरणहरू सिर्जना हुन्छ, दिमागमा अनेक किसिमका नकारात्मक सोचहरू आउन सक्ने अथवा धेरै आइडियाहरू आउने वातावरण पनि तपाईँलाई सिर्जना हुन्छ। त्यस कारणले यो कुराहरूमा चाहिँ जोगिनु होला है। किनकि सिंह राशि जो जो हुनुहुन्छ तपाईँहरू यदि जोगिनु भयो भने 2082 साल तपाईँको लागि राम्रो पनि रहन्छ। जोगिनु भएन भने 2082 साल तपाईँको नराम्रो पनि बित्न सक्ने वातावरण हुन्छ। अब कस्तो कुरामा जोगिने त भन्दा आफ्नो स्वास्थ्य अवस्थामा तपाईँ जोगिनु पर्यो हैन, आफूले गर्ने काममा जोगिनु पर्यो। जस्तो कुनै नयाँ काम गर्दै हुनुहुन्छ, नयाँ कार्यमा तपाईँले सुरुवात गर्दै हुनुहुन्छ भने सल्लाह परामर्श लिन जरुरी रह्यो। तपाईँले एकल निर्णय लिनु समय गलत छ तपाईँको अहिले हैन। एकल निर्णय लिन पुग्दाखेरि तपाईँको कतिपय कुराहरूमा चाहिँ गल्ती भएको अवस्था सिर्जना हुन्छ र कतिपय तपाईँले सोच्न नसक्ने वातावरण पनि सिर्जना हुन्छ। यो समयमा फेरि कस्तो आउँछ भन्दा मैले जति राम्रो कसैले सोचेको छैन, मैले जति एकदम राम्रो सोचिरहेको छु, राम्रो गरिरहेको छु भन्ने किसिमको सोचाइहरू चाहिँ यो वर्ष बढी मात्रामा आउँछ है। अढैया शनिको प्रभाव छ, कसैको कुरा सुन्न मन लाग्दैन, थोरै कुराहरू विवादित हुँदै जान्छ हैन। यो समय आउँदैछ है, तपाईँको अहिले जस्तो कन्डिसनमा हुनुहुन्छ त्यो कन्डिसन पछि अब तपाईँको जेठ महिना पश्चात नै सुरुवात हुने वातावरण सिर्जना हुन्छ। अब अढैया शनि तपाईँलाई अब वैशाख महिना अब सुरु हुने बित्तिकै तपाईँलाई यो अवस्थाहरू सिर्जना भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि तपाईँ जोगिनु पर्यो। तर आर्थिक पक्ष, उन्नति गर्ने पक्ष, प्रगति गर्ने पक्षमा तपाईँले चाहिँ बृहस्पतिको शुभत्वले गर्दाखेरि यसका केही शुभ फलहरू प्राप्ति गर्न सक्नुहुनेछ, आर्थिक उन्नति प्रगति हुनेछ हैन। र पठन पाठनमा पनि राम्रो रहनेछ र सानो यात्राहरू गर्न खोज्नेहरूलाई यात्राको अवस्थाहरू पनि सिर्जना हुनेछ। र अहिले आर्थिक लगानी गरेर कुनै नयाँ कामहरू सुरुवात गर्न सक्ने समय रहेको छ, तर नयाँ काम सुरुवात गर्नलाई सल्लाह र परामर्श लिनु राम्रो रहनेछ। मैले अहिले पनि भने जो जो सिंह राशि हुनुहुन्छ तपाईँले अहिले गरेको काम अथवा 2082 सालमा गरेको काम नराम्रो भन्ने चाहिँ हुँदैन, तर सल्लाह नलिकन गर्नुभयो भने नराम्रो हुन पुग्छ। त्यस्तो किसिमको त्यो सुरुवाती क्षण राम्रै होला, तर दोस्रो चरण तपाईँको लागि नराम्रो रहन सक्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई ख्याल गर्नु होला। अब माङ्गलिक कार्यमा मन जान्छ अथवा घरमा अथवा माङ्गलिक कार्य हुन पुग्छन् भन्ने कुराहरू चाहिँ बढी मात्रामा सिर्जना रहन्छ। र अब चिट्ठा समयले साथ दिनुपर्ने अवस्थामा, भाग्यले साथ दिनुपर्ने अवस्थामा हैन, लकले साथ दिनुपर्ने अवस्थामा अथवा समयले साथ दिनुपर्ने अवस्थामा अथवा बाहिरी व्यक्तित्वहरूले साथ दिनुपर्ने अवस्थामा तपाईँले साथ भने पाउनुहुन्छ हो। परिवारजनको साथ किन नहोस्, बाहिरी व्यक्तित्वको साथ किन नहोस्, साथीभाइको साथ किन नहोस्, तपाईँले प्राप्ति हुने योग हुन्छ 2082 सालमा। त्यस कारणले गर्दाखेरि चाहिँ यो समयलाई सदुपयोग गर्न सक्यो। र अर्को कुरा तपाईँको बृहस्पति को अवस्थाले गर्दाखेरि इन्कम स्रोतमा अझ वृद्धि हुन्छ अथवा तपाईँले कमाइरहेको भन्दा अझ बढी कमाउने योग रहन्छ अथवा त्योभन्दा बढी चाहिँ बचत पनि हुन सक्ने सम्भावना रह्यो। बचत भन्दा पनि तपाईँको इन्कममा वृद्धि रहन्छ भनौँ यसमा चाहिँ। र जसले अथवा जहाँ तपाईँले काम गरिरहनु भएको छ त्यहाँ चाहिँ तपाईँको प्रशंसा हुन सक्ने, स्तरमा उन्नति हुन सक्ने वातावरण हैन, त्यो सिर्जना बढी मात्रामा रहन्छ। त्यस कारणले गर्दाखेरि यो वर्षमा तपाईँले के गर्नु पर्यो, शनिको अढैया दशालाई शान्ति गर्नु पर्यो, राहु केतुको अशुभ प्रभावलाई स्वस्य शान्ति गर्नु पर्यो। यदि राहु केतुलाई स्वस्य शान्ति गर्नु भएन भने तपाईँको स्वास्थ्यमा अवश्य अब समस्या पर्छ हैन, स्वास्थ्यमा हानि गर्छ, राम्रो सोच्न सक्ने वातावरणमा कमी आउँछ हैन। र अब चोटपटकको सम्भावना पनि बढी मात्रामा रहन्छ यो वर्ष हैन। अनि त्यसपछि अढैया शनि शान्ति गर्नु भएन भने एउटा समस्यापछि अर्को समस्या आउने, यता बाधा आइरहेको छ अथवा उता अर्को बाधा आउन सक्ने वातावरण पनि सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि अनि विवादमा पर्नुपर्ने वातावरण सिर्जना पनि हुन्छ। बढी व्यक्तित्वलाई बुझाउने कोसिस गर्नुपर्ने अवस्था हुन्छ, तर बुझ्ने कोसिसहरू अर्को व्यक्तित्वले गर्दैन। त्यस कारणले यस्ता यस्ता समथिङ समस्याबाट तपाईँ जुझ्नु पर्ने हुन्छ। त्यस कारणले अब ईश्वर शान्ति गर्नुभयो भने यसको नकारात्मक प्रभाव न्यून अथवा कम हुन्छ र तपाईँको सकारात्मक प्रभाव बढी भएको कारणले गर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ त राम्रो कार्य गर्न सक्नुहुनेछ, चाहे त विदेशको स्थानमा होस् चाहे त नेपालको स्थानमा होस्। अब विदेशको स्थानमा भए त ग्रह कसरी शान्ति गर्ने भन्ने कुराहरूमा चाहिँ अहिले अब विविध चाहिँ अवसरहरू अथवा चाहिँ गुरुहरूसँग सम्पर्क गरेर गर्न सक्नुहुनेछ। यदि त्यस्तो अवस्था भयो भने पनि तपाईँले अब हामीलाई अथवा अन्य कोही गुरुहरूलाई सम्पर्क राख्न सक्नुहुनेछ। उहाँको परामर्श अनुसार नै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। पहिला सोधेर अनि कसरी गर्ने, कुन तरिकाले गर्दा हुन्छ, गुरुबाट परामर्श लिनु तपाईँले उपयुक्त रहने नै छ है त। तेस्रो राशि रहेको छ तुला राशि। तुला राशि जो जो हुनुहुन्छ तपाईहरुलाई पनि यो एकदम लक्की वर्ष हो भन्नुपर्छ है। अत्यन्त फल प्राप्ति गर्न सक्ने वर्ष हो तपाईको लागि यो है। अत्यन्त धन प्राप्ति गर्न सक्ने वर्ष हो यो तपाईको लागि। जग्गा जमिन जोड्नु भएको छैन, जोड्ने तयारीमा हुनुहुन्छ भने अगाडि बढ्नुहोस्, राम्रो रहेको छ। किनकि वर्ष राम्रो हुनेछ 2082 साल है तपाईको लागि। किनकि यो समयमा तपाईलाई कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने हाते मालो गर्ने व्यक्तित्वहरू धेरै हुनेछन्। त्यस कारणले गर्दाखेरि तपाई अगाडि बढ्न जरुरी रहन्छ जो जो तुला राशि भएका व्यक्तित्वहरू हुनुहुन्छ। किनकि यो समय नै यस्तो हो कि तपाईको अधुरा कामहरू पुरा हुन सक्ने समय हुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो समयलाई सदुपयोग गर्नु होला। यो समय तपाईलाई समयले साथ दिने, चिट्ठा पर्न सक्ने, भाग्यले साथ दिन सक्ने समेत वर्ष रहन पुग्दछ। अब सबै तुला राशि भएका व्यक्तित्वलाई राम्रो फल मिल्छ भन्ने त हुँदैन, किन भन्दा उसको ग्रह कस्तो चलिरहेको छ, मैले भने नि वर्षको ग्रह गोचरको अवस्थामा राशिको ग्रह गोचरको अवस्थामा त राम्रो रह्यो, तर तपाईँको ग्रह कस्तो चलिरहेको छ, अहिले समय कस्तो चलिरहेको छ, तपाईँलाई के ग्रह चलिरहेको छ त तपाईँले त्यो थाहा पाउनु भएको छैन भने त्यसको फल तपाईँलाई थाहा हुँदैन। यदि राम्रो ग्रह चलिरहेको छ भने त अवश्य तपाईँलाई कुनै चिट्ठा पर्न सक्ने, लक प्राप्ति हुन सक्ने अवसरहरू, नयाँ नयाँ अवसरहरू प्राप्ति हुन सक्ने, नयाँ नयाँ ठाउँमा एकै ठाउँमा दुईवटा चिजहरू प्राप्ति रहन सक्ने यो वर्ष पनि तपाईँको लागि बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई विचार गर्न सक्नुहुनेछ है। र तपाईँको वार्षिक रूपमा भन्नुपर्दाखेरि यो समय तपाईँका अधुरा कामहरू पनि पुरा हुन्छन् र आर्थिक उन्नति पनि, प्रगति पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछन्, ससुराली पक्षबाट लाभ प्राप्ति रहनेछ, तपाईँलाई मान सम्मान प्राप्ति रहने वातावरणहरू सिर्जना रहनेछ, धार्मिक यात्रा हुनेछ, धर्म कर्ममा मन जानेछ है, मन कतै कतै खुसी रहन सक्ने वातावरणहरू सिर्जना रहन्छ। तर यो समय एउटा कुरामा कमी कमजोरी छ। अब त्यो के कुरा त मलाई जानकारी गराउँछु। यो समयमा जो जो व्यापार बिजनेस गर्नुहुन्छ, व्यापार बिजनेस गर्नेलाई यो समय ठिकै नै छ, राम्रो नै छ। जो जो विदेशको स्थानमा हुनुहुन्छ तपाईँलाई पनि राम्रो रहेको छ है। आफ्नो पक्षबाट तपाईँले आफ्नोलाई पनि राम्रो गर्न सक्ने, राम्रो देखाउन सक्ने किसिमको ग्रह दशा चाहिँ छ तपाईँको यो समय। तर तपाईँको यदि कोही विद्यार्थी हुनुहुन्छ अथवा स्टडीको रूपमा अगाडि बढिरहनु भएको छ भने तपाईँको पढाइको अवस्था पनि कमजोर रहन सक्छ यो समय। पढाइको अवस्थामा किन कमजोर रहन्छ भने पञ्चम स्थानमा राहु रहनाले तपाईँको चाहिँ के हुन्छ, पढाइमा चाहिँ रोकावट आउन सक्ने, ध्यान केन्द्रित हुन नसक्ने, ध्यान दिन नसक्ने वातावरणहरू सिर्जना हुन्छ। सन्तानको पक्षमा हानि नोक्सानी हुने वातावरणहरू सिर्जना हुन्छ। धन एकतिरबाट आउँछ अर्कोतिर जान सक्ने वातावरणहरू पनि बढी मात्रामा सिर्जना गराएको हुन्छ। तर त्यस्तो गराए तापनि तपाईँको जति त्यस्तो भए तापनि बचतमा चाहिँ अवश्यमेव बचत हुन सक्ने योगहरू पनि बढी मात्रामा रहने नै छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो राहुको सोसी शान्ति गर्न सक्नुहुनेछ, अझ राम्रो फल मिलोस् भन्नलाई। यदि तपाईँको ग्रह नै नराम्रो चलिरहेको छ भने त्यो समयमा राहुलाई पनि विशेष स्वस्ति शान्ति पूजामा जोड्नु होला, जसले तपाईँलाई राम्रो गर्ने अवस्था चाहिँ अवश्यमेव रहने नै छ। अब शनिको शुभत्वले गर्दाखेरि जति शत्रु लागे तापनि शत्रुबाट मुक्ति पाउन सक्ने योग छ। ऋण लागेको रहेको छ, ऋणबाट पार पाउन सक्ने योग छ हैन। मामालीहरूको साथ प्राप्ति गर्न सक्ने योग छ। रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुने, रोग लागेको निवारण भएर जाने अवस्था बढी मात्रामा सिर्जना हुनेछ है। शत्रुलाई जित्न सक्ने अवस्थाहरू सिर्जना हुनेछ। खर्चमा नियन्त्रण हुन सक्ने वातावरणहरू बढी मात्रामा सिर्जना हुनेछ, जसले तपाईँको वर्ष सरल तरिकाले बित्नेछ। त्यसकारणले यो वर्ष चाहिँ तपाईँले खेर नफाल्नु होला है। मैले बारम्बार भनिरहेको छु, अन्य बेलामा पनि यो राशिहरूलाई धेरै जोडेर मैले धेरै भिडियोहरू बनाइसकेको छु। त्यसकारणले गर्दाखेरि यो चिजलाई चाहिँ तपाईँले के गर्नु त, ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। र त्यसकारणले गर्दाखेरि अब अहिलेको समय सन्तान टाढिने समय पनि हो 2082 साल। त्यही भएर सन्तानको पक्षमा चाहिँ अलिकति सकारात्मक फल प्राप्ति गर्नलाई राहुको निवारण गर्नु पर्यो। अन्यमा चाहिँ विदेशको यात्राको योग पनि रहेको छ र अन्य अशुभ चिजहरू भने त्यति कमै मात्रामा छन्। तुला राशि भएको व्यक्तित्वबाट 2082 साल नितान्त शुभ रहेको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नु होला, तपाईँका अधुरा काम पुरा रहनेछन्। र आजको लिस्टको चौथो राशि रहेको छ
धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ।
किनकि यो वर्षमा तपाईँलाई अढैया शनि ग्रह दशाको प्रभाव रहनेछ। र अढैया शनि यदि तपाईँलाई शनि नराम्रो छ भने त विघ्न बाधा आउने, अनि त्यसपछि चाहिँ शनि ग्रहको कारणले वाद विवादमा फस्नु पर्ने, चोटपटकमा पर्नु पर्ने वातावरण सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ जोगिनु पर्यो, यो विघ्न बाधाबाट बच्नु पर्यो। तपाईँ चाहिँ पहिलो कुरा त्यो गर्नु पर्यो, नत्र भने चाहिँ तपाईँलाई आर्थिक सङ्कट पनि यस समयमा आउने नै छ, अथवा चाहिँ बढी तपाईँ निराश बन्नुपर्ने अवस्था सिर्जना हुन्छ। अब अढैया शनि अथवा शनिले राम्रो फल दिन्छ कि दिँदैन भन्ने त आफ्नो जन्मकुण्डली अनुसार पनि हुन्छ। तपाईँको जन्मकुण्डलीमा यदि शनि ग्रह तृतीय स्थानमा छ, षष्ठम स्थानमा छ, अथवा एकादश स्थानमा छ, अथवा चाहिँ तपाईँको शनि उच्च रूपमा छ, अथवा चाहिँ तपाईँको स्वगृही रूपमा छ भने शनिको अशुभ फल मिल्दैन भनेर बताइन्छ। त्यसकारणले त्यस्तो छ भने तपाईँलाई शनिले राम्रो फल नै दिन्छ, अढैयाको प्रभाव तपाईँलाई त्यस्तो नकारात्मक हुँदैन, नत्र भने तपाईँलाई नकारात्मक हुन्छ। त्यस कारणले गर्दाखेरि जोगिनु पर्यो। यदि धनुराशि भएका व्यक्तित्वहरू जो जो हुनुहुन्छ तपाईँहरू यो शनि ग्रह दशासँग जोगिनु भयो भने अन्य पक्षमा चाहिँ तपाईलाई राम्रो फल मिल्न सक्नेछ। र जो जो धनुराशि भएका व्यक्तित्वहरू हुनुहुन्छ तपाईलाई यो वर्ष एकजनाको साथ आवश्यक रहन्छ, त्यो हो पत्नीको साथ। यदि विवाहित हुनुहुन्छ भने पत्नीको साथ हो। अब अविवाहित हुनुहुन्छ, कसैसँग रिलेसनसिपमा हुनुहुन्छ भने त्यो साथीको साथ सहयोग हो। यदि त्यो पनि होइन भन्यो भने कोही महिलाको अथवा चाहिँ कुनै महिलाजनहरूको सल्लाह परामर्श लिएर अथवा त्यति पनि भएन भने आमाहरूको सल्लाह परामर्श लिएर काम गरेमा तपाईँको चाहिँ काम गलत हुन पुग्दैन अथवा तपाईँको त्यस कामबाट तपाईँले चाहिँ सोचेको फाइदा उठाउन सक्ने अवस्थाहरू सिर्जना हुनेछ। र यदि तपाईँको कुनै पनि परिवारमा समस्या थियो भने त्यो पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। पति पत्नी बीच सम्बन्ध कमजोर थियो भने सम्बन्ध सुमधुर हुन पुग्ने अवस्थाहरू सिर्जना हुन्छ। अध्ययन अध्यापन गर्नलाई अथवा विद्यार्थी वर्गका लागि चाहिँ यो समय तपाईको लागि राम्रो रहनेछ। जो विदेश ताक्दै हुनुहुन्छ, विदेश ताक्ने व्यक्तित्वहरूका लागि पनि यो समय राम्रो रहनेछ। धनको क्षेत्रहरूमा चाहिँ नयाँ अवसरहरू प्राप्ति हुन्छन्, आम्दानी बढ्दै जाने हुन्छ, फसेको धन प्राप्ति हुन्छ र तपाईलाई जसले दुःख दिनुभएको थियो त्यस्ताबाट पनि मुक्ति प्राप्ति रहन सक्ने योगहरू तपाईलाई बनिरहन्छ। त्यस कारणले गर्दाखेरि यो समयलाई तपाईले शनिको सुस्ती शान्ति गर्नुहोस्। अन्य पक्षबाट, धनको क्षेत्रबाट, कमाउने पक्षबाट तपाईको कमाइमा पनि वृद्धि हुन्छ। कमाइ आउनुपर्ने रकम रोकिरहेको थियो भने त्यो रकम तपाईलाई प्राप्ति रहन सक्दछ। तर यदि तपाईको शनिको अढाइयाको शान्ति भएन भने चाहिँ फेरि त्यो प्राप्ति नहुन पनि सक्छ, आउनुपर्ने रकमहरू हात लागि नहुन पनि सक्छ, किनकि शनिले रोकावट गर्ने वातावरणहरू सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै कहिलेकाहीँ भनिन्छ नि, पाउनुपर्ने चिज पनि मेरो हातबाट फुत्कियो अथवा मैले पाइसकेको थियो अर्काले तानेर लग्यो भन्ने जस्तो चाहिँ अवस्था यसबाट सिर्जना रहन सक्दछ। किनकि ग्रहको अवस्था छ, अर्काले चाहिँ तपाईको हात पार्न सक्दछ अथवा चाहिँ कुनै बोनसहरू होला हैन, बोनस पाउनु पर्ने रकमहरू तपाईको यो समयमा यदि तपाईले प्राप्ति गर्न सक्नुहुन्छ यसको निवारण भयो भने। त्यसकारणले यी कुरालाई चाहिँ विचार गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि 2082 साल अत्यन्त शुभ रहनेछ। आशा छ तपाईहरुले यी कुरालाई पालना गरेर अगाडि बढ्नुहुन्छ भनी हामी अपेक्षा गर्दछौँ। अब योभन्दा अघिल्लो भिडियोमा जसले आफ्नो जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येमा केही चिना विश्लेषण अब हामी तपाईहरुको माझ गर्नेछौँ है त। हिजोको भिडियोमा धेरैजनाले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरू मध्येबाट आज हामीले एकजनाको लिएका छौँ र तपाईको पालो आएन भने पनि निराश नहुनुहोला। आगामी भिडियोमा जन्ममिति र समय कमेन्ट गर्दै जानुहोला, अवश्यमै तपाईको पालो आउनेछ र हामी तपाईको चिना विश्लेषण गर्ने नै छौँ। आज पनि हामीले उमा मगर्जीको जन्ममिति लिएका छौँ। उहाँले जन्ममिति दिनुभएको छ 2048 साल श्रावणको 14 गते समय 7:45 भनेर बताउनु भएको छ। र उहाँको प्रश्न रहेको छ, मेरो लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज हुन्छ र मेरो विवाह चाहिँ कहिले हुन्छ अथवा कति वर्षको एजमा हुन्छ भनेर बताउनु भएको छ। त्यसै अनुसार सामान्य प्रश्नको जवाफ हामीले दिने कोसिसहरू गर्नेछौँ है त। कुम्भ राशि आएको छ, सेबाट नाम आएको छ भने आद्य नाडी मनुष्यगण रहेको छ। कुम्भ राशि भएको व्यक्तित्वलाई बिहिबार घातबार रहन्छ र बिहिबारको दिन यात्रा लामो नयाँ कामहरूको सुरुवातहरू चाहिँ तपाईले नगर्नु उपयुक्त रहनेछ। अब तपाई कस्तो मान्छे भने जीवनमा धेरै मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने, धेरै दौडधुप गर्नुपर्ने व्यक्तिको स्वभाव देखिन्छ। तपाई धेरै दौडधुप गर्नुपर्ने सबै कुराहरू यो एजमा आएर तपाईले भोगिसक्नुभयो, भोग्ने कुरा पनि भोग्नुभयो, नभोग्नु पर्ने कुराहरू पनि तपाईले चाहिँ सामना गरिसक्नु भएको छ। जीवन दौडधुपमै चलिरहेको छ भनेर बताइरहेको छ तपाईँको। अब विवाहको प्रश्न गर्नुभएको छ, प्रेम विवाह हुन्छ कि एरेन्ज म्यारेज हुन्छ? अब हुन सक्ने योग त प्रेम विवाहको योग छ, तर प्रेम विवाह प्रेम गरेर छुट्ने योग देखिन्छ क्या। जस्तो कि तपाईँको माङ्गलिक दोष छ, जसले गर्दाखेरि विवाहमा प्रब्लम गराउने अथवा विवाहमा ढिला हुने हैन, विवाह ढिला हुने योग पनि हो तपाईँको। किनकि अथवा चाँडो भयो भने विवाहमा सम्बन्धमा छुट्न सक्ने यो किसिमको ग्रह युक्ति रहेको छ। त्यस कारणले गर्दाखेरि पहिलो त यो माङ्गलिक दोष पनि हो। दोस्रो चाहिँ यदि तपाईँको विवाह विचार नभइकन अथवा चाहिँ चिना नमिलाइकन यदि हुन पुग्छ भने तपाईँको पहिलो, दोस्रो, तेस्रोसम्म विवाह जान सक्छ। त्यस कारणले यो भन्दै गर्दाखेरि तपाईँको तिनवटा विवाह हुन्छ भन्ने चाहिँ होइन, तर के हो भने तपाईले चाहिँ जस्तो जुन पहिलो विवाह होस् अथवा जसरी विवाह हुन्छ त्यो बेला चाहिँ आफ्नो चिना म्याचिङ गराएर विवाह गर्नुभयो भने त्यो वैवाहिक सम्बन्ध राम्रो हुन्छ, नत्र भने चाहिँ तपाईलाई गाह्रो अप्ठ्यारो गराउन सक्ने अथवा जे विवाह जे सोचको लागि अथवा जसरी जीवन चलाउला भनेर विवाह गर्नुहुन्छ त्यो नहुन सक्ने अवस्थाहरू सिर्जना हुन्छ भनेर बताएको है। यसमा अन्यथा नलिनु होला। र अर्को कुरा, तपाईँ जस्तो चिज पनि सामना गर्न सक्ने, जति शत्रुलाई पनि तपाईँले कन्ट्रोल गर्न सक्ने एउटा हिम्मत लिएर अगाडि बढ्न सक्ने व्यक्ति हो। तपाईँ अलिकति चाँडो चाहिँ रियाक्सन गर्नुहुन्छ, नआत्तिकन धैर्य राखेर थोरै कुराहरू विचार गरेर आफ्नो प्रतिक्रिया दिनुभयो भने तपाईँको लागि राम्रो रहनेछ। अब अहिलेको ग्रह दशा हेर्नु पर्दाखेरि अब त्यति 34 वर्षको समयमा बुध ग्रह दशा र तपाईँको धान्य ग्रह दशा छ। अब यो ग्रह दशामा यही ग्रहमा हो तपाईँको विवाह हुने, किनकि 34 वर्ष 8 महिनाभित्रमा तपाईँको विवाह हुन जरुरी रहन्छ। यदि त्यस पश्चातको विवाह समयमा त विवाहको योग नै रहन्न, या अलिकति बल गरे यो समय चाहिँ तपाईँको केही विवाहको ग्रह पनि छ है त। तपाईँहरू पनि जन्मित समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।